आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा स्वागत गर्न चाहन्छु। आज मसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका सदस्य सुरेन्द्र तामाङज्यू मेरो बिचमा हुनुहुन्छ। उहाँसँग जिल्लाभित्र अहिले मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राहरू कसरी अगाडि बढिराखेको छ, यिनै विषयहरूमाथि रहेर कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई आज कार्यक्रममा।
धन्यवाद। जय मङ्गोल।
यहाँको यात्रा कसरी अगाडि बढिराखेको छ आजभोलि?
मेरो वास्तवमा भन्नुपर्दा नेपालको राजनीतिक घटना परिघटनाहरूलाई अध्ययन गर्दै र देशले अब कुन मोड लिएला र अब मंगोल नेसनल अर्गनाइजेसनमा रहेर राजनीति गर्दै गर्दाखेरि हाम्रो सिद्धान्तहरूलाई चाहिँ कसरी राज्यको पहुँचमा पुर्याएर यो देशलाई विकास र समृद्धि गर्ने भन्ने खालको अध्ययनमै अगाडि बढिरहेकै छ भन्नुपर्छ सर।
जिल्ला सभा नुवाकोटमा अहिले सङ्गठनको राजनीतिक यात्राहरू कसरी अगाडि बढिराखेको छ?
वास्तवमा जिल्ला सभा नुवाकोटको बारेमा भन्नुपर्दा जिल्ला सभा नुवाकोट चाहिँ अत्यन्तै राम्रो माहौल बनेर अगाडि बढिरहेको छ। त्यहाँ हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेर हैन, गाउँ बस्तीमा प्रचार प्रसारहरू गरेर हामी अगाडि बढिरहेका छौँ। विभिन्न पालिकाहरूमा चाहिँ अधिवेशन गरेर अगाडि बढिसकेको स्थिति छ भने जिल्लाको बढी नै अत्यन्तै चुस्त दुरुस्त भएर अगाडि बढिरहेको स्थिति छ। अत्यन्तै राम्रो छ भन्नुपर्छ।
भर्खरै मात्र तपाईँहरूले वैशाख 30 को यो स्थानीय तहको निर्वाचनमा भाग लिनुभयो र एउटा महत्त्वपूर्ण उपस्थिति जनाउनु भयो। यात्रा कस्तो रह्यो निर्वाचनको?
यो पहिलो चरणको स्थानीय तहको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले भाग लिएको खास यो हामीले गणितीय नतिजा ल्याउनुभन्दा पनि हामीलाई के थियो भनेर भन्दा हाम्रो सैद्धान्तिक नतिजाको परिणाम कस्तो छ, देशभरिको जनताहरूले, देशभरि रहेका नागरिकहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई कसरी लिइरहेको छ भन्ने कुरालाई हामीले अवलम्बन गर्ने, त्यसलाई चाहिँ हामीले एउटा परीक्षाको रूपमा हामीले चाहिँ जनताले हामीलाई कसरी परीक्षा चाहिँ लिइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले एउटा एक लेभलले हामीले त्यो एक्सर्साइज गर्ने, एउटा अभ्यास गर्ने जुन मौका थियो, जुन स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते भएको भर्खरै यो निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले पनि अत्यन्तै राम्रो नतिजाहरू विभिन्न जिल्लाहरूबाट ल्याएको स्थिति छ भने यसमा पनि अझै मंगोल नेसनल अर्गनाइजेसनले सैद्धान्तिक जित भने हासिल गरिसकेको स्थिति छ। मंगोल नेसनल अर्गनाइजेसन अब जितको बाटोमा लम्किसकेको स्थिति छ। अब यसले जित हासिल गर्न थाल्ने सम्भावनाहरू धेरै बटुलिसकेको रहेछ भन्ने कुराहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका यो चुनावी जुन स्थानीय तहको निर्वाचनको चुनावी माहौलले हामीलाई प्रत्यक्ष रूपमा देखाउँछ। र अझै हामीले एउटा कुरा चाहिँ के चाहिँ हामीले देख्यौँ जनताको माझमा र नेपालमा रहेका मूलवासी मङ्गोलहरूको मनस्थितिमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि तिनवटा कुराहरू चाहिँ हामीले देख्यौँ। त्यो तिनवटा कुराहरू चाहिँ के हो भने यो देशमा रहेका समग्र मूलवासी मङ्गोलहरूले एउटा बिर्सिने बानी रहेछ हैन, अर्को झुक्किने बानी रहेछ र अर्को वास्ता बेवास्ता गर्ने बानी रहेछ। जुन बानीले गर्दाखेरि यो देशको मूलवासीहरू आफै पछि पर्ने जुन पछि पर्न सक्ने सम्भावनाहरू चाहिँ हामीले धेरै देख्यौँ र त्यो त्यस्तो खालको सम्भावनाहरूबाट चाहिँ हामीले अब बच्नका निमित्त कसरी अगाडि बढ्नुपर्छ। जस्तै बिर्सने बानी भन्नाले जस्तै आजभन्दा 5 वर्ष अगाडि भएको निर्वाचनमा हैन, जुन व्यक्तिले चाहिँ हामीलाई भोट हालेर विभिन्न आश्वासन देखाएर चाहिँ हामीले जिताएर पठाएका थियौँ, ती कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जुनसुकै पार्टीको होस्, ती पार्टीहरूलाई चाहिँ हामीले जिताएर पठाएका थियौँ। त्यो व्यक्तित्वहरूले जुन घोषणापत्रमा लेखेका कुराहरू, जुन उनीहरूले दिएका आश्वासनहरू चाहिँ कुनै पनि परिपूर्ति नगरेको, कुनै पनि कुराहरू चाहिँ जनताको जुन मनोभावनामाथि खेलवाड गरेको कुराहरू चाहिँ बिर्सने बानी चाहिँ यो देशको मूलवासीहरूको रहेछ भने झुक्किने बानी पनि रहेछ हैन। योभन्दा 5 वर्ष अगाडि हैन ती कङ्ग्रेस, एमाले, माओवादीले मासु रक्सी हैन, थोरै पैसा, बाइक बनाइदिएको, पेट्रोल बनाइ हालिदिएको न्युमा चाहिँ भोट हालेर जिताइदिएकै कारणले गर्दाखेरि यो देशको चाहिँ यस्तो खालको दुर्दशा भएको, यो देशको मूलवासीले चाहिँ दुःख पाएको, यो देशको समग्र गरिब जनसमुदायहरूले चाहिँ दुःख पीडा भोग्न परेको, अधिकारबाट विहीन हुन परेको, अन्यायबाट न्यायबाट चाहिँ वञ्चित हुन परेको कुराहरू चाहिँ झुक्किने, बिर्सिने बानी रहेछ, त्यो बानीबाट चाहिँ हामी अब छिट्टै उठ्नुपर्छ। त्यो बानीहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ। त्यो बानीलाई हामीले सुधारेर यो देशको मूलवासी मङ्गोलहरूले पनि अब चुस्त दुरुस्त रूपमा चेतनाको दियोलाई चाहिँ आफूभित्र निहित गरेर आफूले आफूलाई चेतनशील बनाएर चाहिँ अब यो देशको परिवर्तन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत मूलवासी मङ्गोलहरूले नै ल्याउने रहेछ भन्ने कुरालाई चाहिँ आफूले पहिला सुरु अध्ययन गरेर यी कुराहरूलाई बुझेर चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन साथ र सपोर्ट गरेर अगाडि बढ्न सक्यौँ भने मात्र यो देशले आमूल परिवर्तन पाउन सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ हामीले बुझिसकेका छौँ। र यो झुक्किने बिर्सिने यो बानीहरू छ, यो बानीहरू चाहिँ मूलवासी मङ्गोलहरूले छिट्टै यसलाई पनि सुधारेर अगाडि बढ्नुपर्ने समय आएको छ। र निर्वाचनमा हरेक निर्वाचनहरूमा चाहिँ मैले हालेको भोटले मेरो सन्ततिलाई कसरी अगाडि बढाउँछ हैन, हामी यो देशमा रहेका समग्र नागरिकहरूको भविष्य कसरी कसले निर्माण गर्ने रहेछ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्छ। र यदि मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि गाउँपालिकाहरू चाहिँ हाम्रो हातमा यो पालि परेको भए वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेर देखाइदिन्थ्यो। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन जुन सैद्धान्तिक जित हासिल गरेछ त्यसले पनि ठुलो उपलब्धि गर्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले प्रतिबद्धता चाहिँ गरेर अगाडि बढेको छ।
धेरै समस्याहरूको बावजुद पनि जो जो मूलवासी मतदाताहरू हुनुहुन्थ्यो उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेलाई हृदयमा राखेर तपाईँहरूलाई भोट दिनुभयो र तपाईँहरूलाई एउटा महत्त्वपूर्ण भोट दिनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जो पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो अन्तर्हृदयमा राखेर हैन मङ्गोल नेसनल अर्गनाइजेसन ले नै यो देशको परिवर्तन गर्ने रहेछ, मङ्गोल नेसनल अर्गनाइजेसनले नै यो देशको समग्र जनताको हक हित अधिकार न्यायको लागि चाहिँ लडेको रहेछ भनेर सोचिदिनु भएको छ। जसरी सोचेर चाहिँ उहाँहरूले चाहिँ यो स्थानीय तहको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अमूल्य मतदान दिएर चाहिँ साथ र समर्थन दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई अत्यन्तै हृदयदेखि नै धन्यवाद त व्यक्त गर्न चाहन्छु नै। र यसरी नै अब आउने दिनहरूमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र समर्थन गरेर साथ र समर्थन दिएर अगाडि बढ्न हुनका निमित्त यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु सर।
अहिलेको समयमा धेरै युवाहरूले चाहिँ अब राजनीतिलाई चाहिँ अलिकति भिन्नै ढङ्गबाट हेर्ने गरेको पाइन्छ अथवा राजनीतिप्रति चाहिँ त्यति धेरै आस्था नराख्ने खालको पनि देखिन्छ। तर तपाईँहरू जस्तो एउटा कर्मठ एउटा युवाहरू चाहिँ राजनीतिमा लागेर सम्पूर्ण समाज परिवर्तन र समाजभित्र रहेका हरेक मूलवासी मङ्गोलहरूको सोचाइमा परिवर्तन ल्याउने र मङ्गोलहरूको अस्तित्व लेख्ने भनेर निरन्तर रूपमा लागिराख्नु भएको छ। आम युवाहरूलाई चाहिँ राजनीतिमा लाग्नको लागि चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
वास्तवमा हेर्ने हो भने र गर्ने नै हो भने युवा वर्गहरू चाहिँ अब अगाडि बढ्ने समय आएको छ हैन। यो देशमा जुन पुरातन सोच भएका ती 60-70 कटेका व्यक्तित्वहरू चाहिँ राजनीतिको उच्च तहमा बसेर यो देशको भविष्य चाहिँ अन्धकारमय बनाइरहेका छ। उनीहरूको जिद्दीले, उनीहरूको अहङ्कारले, उनीहरूको घमण्डको कारणले गर्दाखेरि यो देशले त यो संसारले नै भन्नुपर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीको युग आएर संसारले नै एउटा अर्को कोल्टो फेरिसकेको स्थिति छ हैन। तर अझै पनि नेपालमा रहेका ती राजनीति गर्ने व्यक्तित्वहरू चाहिँ वृद्ध वृद्धाहरूले चाहिँ के गर्छ भने पुरातन सोच लिएर आफ्नो घमण्ड हैन, आफूभित्र अहङ्कार जन्माएर हैन, ती पुरातन सोचलाई नै कायम गर्न खोजिरहेको छ नि त। त्यही भएको कारणले गर्दाखेरि विशेष गरी नेपालमा चाहिँ अब युवावर्गहरू चाहिँ नेपालको राजनीतिमा अगाडि अग्रसर भएर अगाडि बढ्ने समय आएको छ। जब म युवाहरू राजनीतिमा लाग्दैन हैन, तबसम्म कुनै पनि देशको अथवा यो देशको नेपालको पनि परिवर्तनहरू गर्न अलिकति गाह्रो हुन्छ। किनभने अब एउटा कुरा हामीले के बुझ्नुपर्छ भने राजनीतिक भनेको चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो, जस परिवर्तनका लागि, नीति नियम बनाउनका लागि, अधिकार दिनका लागि, न्याय दिनका लागि र देशमा रहेका हरेक नागरिकहरू अस्तित्वसहित बाँच्नका निमित्त चाहिँ एउटा कानुन बनाएर अगाडि बढ्नका लागि राजनीति अत्यन्त आवश्यक छ। अझै युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यू, जुन हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि Political power is the master key of all locks, अर्थात् राजनीतिक भनेको सबै प्रकारको बन्द तालाहरू खोल्न सक्ने एउटा मूल चाबी हो। त्यसैको कारणले गर्दाखेरि पनि सबै प्रकारको समस्याहरूलाई समाधान गर्नका निमित्त त राजनीति नै गर्नुपर्ने रहेछ नि, हैन? हरेक नागरिकहरूको समस्याहरूलाई समाधान गर्नलाई पनि राजनीति नै गर्नुपर्ने रहेछ। हरेक नेपालमा रहेका जनताहरूको फल्ने फुल्ने वातावरण सिर्जना गर्नलाई राजनीति गर्नुपर्ने रहेछ। हक अधिकार र न्याय दिनलाई पनि राजनीति नै गर्नुपर्ने रहेछ। भनिसकेपछि अब युवाहरूले यो कुराहरू बुझ्नुपर्छ। राजनीति नै मेन कडी हो जसले सबैलाई अब फलदायक रूपमा सबै जनताहरूलाई चाहिँ सबल र उच्च स्थानमा पुर्याउँछ र देशको आमूल परिवर्तन र देशको हरेक प्रकारको विकासहरूमा पनि अगाडि बढेर अगाडि बढ्न सक्यो भने, युवाहरूले राजनीति गरेर अगाडि बढ्न सक्यो भने मात्र सबै प्रकारका समस्याहरू समाधान हुने भएकै कारणले गर्दाखेरि पनि सबै युवाहरू र वर्गहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब राजनीतिक चेतनशील हुनुहोस्, अब राजनीतिलाई बुझ्ने कोसिस गर्नुहोस्, हैन? तपाईँ हामी किन पछि परिरहेका छौँ, हैन? यो देशको मूलवासी मङ्गोलहरू किन अस्तित्वविहीन भएर बाँच्नु परिरहेको छ भनेर भन्दा हामी राजनीतिक चेतनशीलबाट टाढा रहेर हो, हैन? यी हामीभन्दा अलि अगाडि राजनीतिक चेतनशील भएर आएका व्यक्तित्वहरूले हामीलाई हिजोको दिनमा के गरिदिए भने राजनीतिक अधिकारबाट टाढा राखिदिए, हैन? आर्थिक अधिकारबाट पनि वञ्चित बनाइदिए, हैन? शैक्षिक अधिकारबाट पनि हामीलाई वञ्चित बनाइदिएको स्थिति थियो। हामीलाई त शिक्षा दीक्षा त लिन दिने नै थिएन, हैन? यो देशमा रहेका मूलवासीहरूको त भाषा धर्म संस्कृतिहरू त पुरै तिथर बिथर बनाइदिएको थिए, हैन? आज म तामाङ भएर पनि मैले तामाङ भाषा बोल्न सक्दैन भने यो मेरो भाषा चाहिँ ती नेपालका नस्लवादीहरूले के गरिदिएका भने तिथर बिथर बनाइदिएकै कारणले गर्दाखेरि आज मैले बोल्न नसकेको हो नि त, हैन? ती राजनीति गर्ने व्यक्तित्वहरूले खेलेको जुन एउटा घिनलाग्दो गेमले, हैन, त्यो घिनलाग्दो खेलले चाहिँ यो देशको मूलवासीहरू आज अस्तित्वविहीन भएर बाँच्नु परेकै कारणले गर्दाखेरि अब समग्र मूलवासी युवाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सबैजनाले वास्तविक यथार्थ कुरालाई बुझेर, हैन, देशको परिवेशलाई बुझेर यो देश कसले हाँक्नुपर्ने र यो देशको अहिले यो देश चाहिँ कसको हातमा छ त भनेर यी कुराहरूलाई बुझेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र समर्थन गरेर, हैन, अब राजनीति गर्न आवश्यक छ र तब मात्र हरेक कुराको चाहिँ परिवर्तन हुन सक्ने भएको कारणले गर्दाखेरि हरेक युवावर्गहरूलाई पनि राजनीतिक चेतनशील भएर अगाडि बढ्नका निमित्त अनुरोध गर्न चाहन्छु।
अवश्य पनि कतिपय नागरिकहरूले, कतिपय मूलवासी मङ्गोलहरूले चाहिँ अब जिन्दगी चलेकै छ, अब आफ्नो कामहरू गरिएकै छ, होइन, राजनीति किन चाहियो भनेर पनि भनिराखेका छन्। त्यस बिचमा चाहिँ यो अस्तित्वको राजनीति चाहिँ किन आवश्यकता हो?
हैन, यस्तो जीवन चलेको छ, सम्पत्ति छ, घर गाडी बङ्गला छ भन्दैमा राजनीति गरेन भने त्यो सम्पत्ति चाहिँ कस्तो हुन्छ भने जुन हामीसँग सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ कतिखेर सिद्धिन्छ, हैन, कतिखेर चाहिँ स्वाहा हुन्छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन, हैन। त्यसले हामीलाई, सम्पत्तिले हामीलाई अस्तित्व कहिले पनि दिँदैन, हैन। यदि अस्तित्व दिलाउँछ त त्यो कसले दिलाउँछ भन्दाखेरि राजनीतिले नै मात्र दिलाउन सक्छ। त्यो राजनीति कसरी दिलाउन सक्छ भने राजनीतिक भनेको चाहिँ देशकै नीति निर्माण बनाउने ठाउँमा हुन्छ नि त, हैन। राजनीति गर्ने व्यक्तित्वहरूले के बुझेको हुन्छ भने देशलाई कसरी सवार्ने, हैन, देशका नागरिकहरूलाई चाहिँ कसरी राख्ने, देशको परिवर्तनहरू कसरी गर्ने भन्ने कुरा राजनीति गर्ने व्यक्तिलाई मात्र थाहा हुन्छ, हैन। त्यसमा पनि मानिसहरूले षड्यन्त्रको, हैन, स्वार्थको राजनीति गरेर चाहिँ सम्पत्ति कमाउनका निमित्त मानिसहरू, कतिपय मानिसहरू लागिरहेका छन् नि, त्यो व्यक्तित्वहरूले गरेको राजनीतिले चाहिँ अस्तित्व कहिले पनि दिलाउँदैन, हैन। त्यसले सम्पत्ति दिलाउला, हैन, तर भोलिको दिनमा देशविहीन हुनु पर्दाखेरि त्यो व्यक्तिले त, हैन, त्यो व्यक्तिले त दुःख पाउँदैन होला, हैन, उसको त यस आरामको जिन्दगी बित्छ होला, तर उसको आउने भावी सन्ततिले चाहिँ देशविहीन भएर बाँच्नुपर्ने, अस्तित्वविहीन भएर बाँच्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई मानव भएर मानव जसरी पनि बाँच्ने स्थिति चाहिँ हामीलाई दिँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले अस्तित्वको राजनीति गर्नै पर्छ। हामीले यो देशमा रहेका यो देशमा चाहिँ दुई वर्णका दुई अस्तित्व बोकेका मानिसहरू छन्, एउटा आर्य अस्तित्व बोकेका र एउटा मङ्गोल अस्तित्व बोकेका। यसलाई आर्य नस्ल र मङ्गोल नस्लीय भन्छ। जुन आर्य र मङ्गोल नस्लमा आर्यहरूले चाहिँ आफ्नो अस्तित्व नेपालको कानुनमा सुनिश्चित राखिसकेको छ भन्दा भने यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ आफ्नो अस्तित्व आजसम्म पनि नेपालमा सातौँ पटकसम्म संविधान लेख्दै गर्दाखेरि पनि आजसम्म पनि नेपालको मूलवासी मङ्गोलहरूले आफ्नो अस्तित्व ती संविधानको पानाहरूमा कहीँ कतै लेख्न पाएको छैन। त्यहाँ त अझै यो देशमा रहेका मूलवासी मङ्गोलहरूलाई चाहिँ विभिन्न अपमानजनक शब्दहरूले चाहिँ हामीलाई त्यहाँ उद्घोष गरिएको छ। जस्तै जनजाति, आदिवासी जनजाति हैन, सीमान्तकृत, अल्पसङ्ख्यक, दलित हैन, यस्तो शब्दहरूले हामीलाई सम्बोधन गरेर जुन शब्द आफैमा शूद्रभन्दा पनि तल्लो तहको हो। त्यही भएको कारणले गर्दाखेरि हामीले मानव जसरी बाँच्नका निमित्त हामीलाई अस्तित्व चाहिन्छ। हामीले देश भएर आफ्नो देशमा आफ्नो हक अधिकार र न्याय पाउनका लागि निमित्त हामीलाई अस्तित्व चाहिन्छ। यो देशमा हामीले कमाएको सम्पत्ति पनि जोगाएर राख्नका निमित्त हामीलाई अस्तित्व चाहिन्छ। यसर्थ हरेक चिजमा हामीलाई अस्तित्व आवश्यक भएकै कारणले गर्दाखेरि हामीले गर्नुपर्ने अस्तित्वको राजनीति पनि हो र भौतिक तथा हरेक प्रकारको विकासको चाहिँ राजनीति गरेर हामीले अगाडि बढ्न आवश्यक छ।
अवश्य पनि संसारभर रहेर हेरिराख्नुभएका सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद जुन मलाई यहाँ बोल्ने अवसर दिनुभयो हैन। र कुरा रह्यो संसारभरि रहेर जुन मेरो कुराहरू सुनिरहनु भएको छ, मलाई हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने विशेष गरी नेपालका मूलवासी मङ्गोल जुन आँखा चिम्सो नाक थेप्चो पहेँला पहेँला वर्ण भएका, होचा होचा कद भएका ती मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो अस्तित्वको लागि अब एक हुनुहोस् हैन। यो देशमा परिवर्तन गर्नका लागि अब एक हुनुहोस्। अब इमान्दार र सत्यको मार्गमा हिँड्ने एउटै मात्र राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुहोस्। तब मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र यो देशको भविष्य निर्माण गर्न सक्छ। त्यसैको कारणले गर्दाखेरि मङ्गोल भन्ने शब्द चान्चुने शब्द होइन र मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक चान्चुने राजनीति होइन। यदि यो चान्चुने थियो भने यी नस्लवादीहरूले यो देशमा यत्रो ठुलो खर्च गरेर चुनावहरू लड्ने थिएन। यसैको कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण, एकदमै खतरा कुरा छ यसमा मङ्गोल नेसनल अर्गनाइजेसनमा र मङ्गोल शब्दमा। मङ्गोल भनेको चाहिँ अस्तित्व हैन। त्यही भएको कारणले गर्दाखेरि आफ्नो अस्तित्व ग्रहण गर्नका निमित्त र यो देशलाई भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले हाँकेर आमूल परिवर्तन गर्नका निमित्त तपाईँ हामी मूलवासी मङ्गोलहरू सबै एकजुट भएर अब अगाडि बढ्ने दिन आएको छ। त्यही भएर यहाँहरू सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिनिदिनु र मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ र समर्थन दिएर अगाडि बढ्नुका निमित्त हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। हस्त, जय मङ्गोल।